एकछिन नजानु।
हुन्छ भन्नु, उसलाई भन्नु छैन।
सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार छ है। म युवराज भाइ, हाम्रो यहाँ ब्रदर। अब यो चाहिँ त सबैले यो देखेको कुरो है, कति कन्डिसन कस्तो यो भएको, कति 4 वर्ष 19मा हामीले गरेको रहेछ है। त्यो वर्ष अब योपालि अब गर्नु पाउँदैछ, एकदमै अब सबैजना खुसी छ, म खालि होइन। अब दार्जिलिङका सबैजना 19 कति भयो?
यो कति वर्ष बाद तपाईँहरूले फेरि यसलाई नयाँ रङ दिनु?
19।
5 वर्ष भयो।
5 5 बरोबर।
कति दिनमा, आज कति दिनमा तुर्नुहुन्छ?
हामीलाई कति दिन, कति 4 दिन भयो।
हजुर, 4 दिन भयो।
अनि यसको अब जुन लागत थियो है, यो चाहिँ कस्तो प्रकारले म्यानेज गर्नुभयो?
यो चाहिँ अहिले हाम्रो फिलहाल चाहिँ हाम्रो कतिजनाले हामीलाई के अरे लोकलले नै अलिक गरिदिँदैछ है, जस्तो बाटो हिँड्नेले अलिअलि पनि गरिदिँदैछ होइन। अन्त बेटर दार्जिलिङबाट चाहिँ गरिदिँदैछ अहिले यसको फन्डिङ चाहिँ हो। तर योपालि चाहिँ हामी के गरौँ भने चाहिँ अहिले जुनियर आर्टिस्टहरू पनि कतिजना छ, अहिले कतिजना आएको छैन हो। अन्त अलिकति त्यो फन्ड पनि कलेक्सन गरौँ भने हेल्प गर्ने भएको छ लोकलहरूले। अब तपाईँले बाटो हिँड्ने भन्छ होइन, हामीले कसरी तपाईँले हेल्प गर्नु भन्दा होइन, अब त्यो हेल्प गरेको चाहिँ राम्रो।
यो त अब हेर्नुहोस् है, अब रङ आज लायो, अब एक वर्ष डेढ एक दिन एक दिन कसैले त यसलाई हेर्नुपर्छ। यसको अब लाइफ टाइम सल्युसन के सोच्नु भएको तपाईँले यो भित्ताको लागि?
होइन, यो त एभ्री इयर त यो किनभने ओपन उसमा छ कि अलिकति खासमा चाहिँ यो माथि अब कसैले त्यो सेडहरू माथि लगाइदिनु चाहिँ राम्रो हुन्थ्यो। अन्त यो किनभने एभ्री इयर त हामीले टचिङ त दिनै पर्छ हो। तर यसलाई पनि मैले चाहिँ के भनेको भने अब कुनै संस्थाहरू आएर है दुई दुई महिनामा एकताल क्लिन खालि क्या त्यो ब्रसले, ड्राई ब्रसहरूले त्यो गरिदिन्छ अलिकति।
अनि यस्तो हुन्छ नि त, अब संस्थाले गरेको र तपाईँहरूले गर्नु चाहिँ डिफ्रेन्ट हुन्छ। उहाँहरूले रफली गर्छ, उनीहरूलाई आइडिया हुँदैन।
होइन, त्यो क्लिन अप खालि डस्टिङ जस्तै क्या खालि गरिदिने।
ओके, हजुर, कुन चाहिँ संस्थालाई भन्नुभएको?
होइन, छैन त म हामी आफैहरू गरिदिने,
एउटा संस्थाहरूलाई चाहिँ अपिल जस्तो गर्नुभएको।
अपिल जस्तै गरेको।
अरू दार्जिलिङको अब जनतालाई के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँले? अब यति राम्रो काम गर्नुभएको छ है, कतिजना मान्छेले रफली हुन्छ त्यहाँनिर, अब थाहै छ तपाईँहरूलाई, मैला गरिदिन्छ, कुचिला गरिदिन्छ है। अब यो सराउन्डिङ एरियामा केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यो त सबैको प्रपर्टी हो नि अब, होइन ब्रदर, सबैको प्रपर्टी हो। अब माया गर्नुपर्छ यो चिजलाई। अस्ति अब यहाँ फेरि कति सिस्टमले चाहिँ कुकुरहरूले दिएको भातहरू ल्याएर त्यहाँ अगाडि हालिदिन्छ, अहिले पनि त्यहाँ पुरै भयो, त्यसो भए अलिक नगरिदिनु।
भातहरू त अब टाढाको मान्छेले ल्याउनु त कुरा आउँदैन, नजिकको मान्छेले हुन्छ।
त्यही त लोकलले नै हो।
लोकलले फेरि लोकलले त घर पनि देखिँदैन, यहाँ त प्रायः रेस्टुरेन्टहरू छ। यसको जिम्मेवारी चाहिँ को होला?
अब खै अब मान्छेको इन्डिभिजुअल कन्सियस हुनु पऱ्यो नि त्यसको लागि त होइन, आफै आफै हुनु पऱ्यो।
रमेशजी, यस्तो खालके अब दार्जिलिङमा भित्ताहरू अझै धेरै छन् है, तपाईँले यो त साह्रै राम्रो सजाउनु भएको छ, अरू भित्ताको लागिहरू पनि तपाईँले यस्तो के सोच्नु भएको छ तपाईँले?
होइन, अब हामीले चाहिँ एउटा के गर्ने भने एउटा है टिम बनाउने, अब एउटा टिम बनाएर है लोकलको सपोर्टहरू, पोलिटिकल सपोर्ट होइन, इन्डिभिजुअली सपोर्ट गरेर चाहिँ पुरै छ नि गर्नुपर्ने अलिकति।
ओके।
त्यसको लागि पनि फन्डै हो होइन। त्यो भने चाहिँ अब पुरै हामीले गरिदिने दार्जिलिङमा मजाले, अरू जग्गा पनि छ नि जग्गाहरू पुरै। ल भाइको पनि एक दुई शब्द लु, अब के छ अब त्यसरी।
नमस्कार है हजुर सबैलाई, म चाहिँ युवराज प्रधान र आज 4 दिन भइसक्यो रमेश दा जस्तो व्यक्तिको है सँग काम गर्नु अनि उहाँकोबाट धेरै कुरो सिक्नु पाएँ। अनि तपाईँहरू जति पनि दार्जिलिङको बासिन्दाहरू हुनुहुन्छ उहाँहरू हजुरहरू सबैलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि जुन प्रकारले यहाँनिर अहिले आर्टिस्टहरूले राम्रो इनिसिएटिभ लिएर काम गरिरहेको छ, हजुरहरूले पनि सपोर्ट गरिदिनुहोस् है। हामीलाई अब फाइनेन्सियली मात्र होइन तर धेरै प्रकारले तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हाम्रो संसार है हाम्रो सुभाष दादा, अस्मिता टुर्स एन्ड ट्राभल्सको सुभाष दाजु है, उहाँ एभ्रिडे आउनुहुन्छ, कोही बेला है चिया खानु नि भनेर सोध्नुहुन्छ अनि भाइ के हो कसो हो भन्दै हामीलाई गफमा मजाले इन्टरटेन गर्नुहुन्छ, जस्तै पल्जर दा हुनुहुन्छ है। सो यो प्रकारको अब एउटा moral support is also very important factor जसले चाहिँ हामीलाई एकदम जोस दिइरहेको छ। अनि अर्को कुरो के छ भन्दाखेरि मोरल सपोर्ट भयो, अर्को भयो volunteers, we need lot of volunteers. अन्तखेरि जति पनि अहिले स्कुल कलेज सकेको इन्डिभिजुअल्सहरू युथ्सहरू हुनुहुन्छ, तपाईँहरू पनि आउनु भएर यहाँनिर अब म जस्तै अब है म त केही जान्थिनँ अब है, उहाँकोबाट धेरै कुरो सिक्नु पाइरहेको छु। यसरी नै तपाईँले अब धेरै आफ्नो टाइमलाई क्वालिटी टाइम एउटा कुनै सिक्ने मौका आफूले लिनु सक्नुहुनेछ अनि त्यसमा अब धेरै राम्रो मान्छेहरू पनि भेट्नु सक्नुहुनेछ तपाईँहरूले होइन। अनि त्यो हो। अर्को चाहिँ के छ भन्दाखेरि यदि तपाईँले अब सपोर्ट गर्नै चाहनुहुन्छ भने अब हाम्रो भोलिन्टियर्सहरू कतिजना आएको हुन्छ होइन, उहाँहरूलाई अब हाम्रो गोजीबाट त अब दिनु सक्दैनौँ है, अब दुई भाइ त मिलाइहाल्छौँ होइन, आफ्नै पकेट खर्चले पनि। अन्त उहाँहरूलाई पनि अलिकति मोटिभेट गर्नुको लागि यदि हामीले कसैले अब अलिकति दिनुभयो भने हामीले उहाँहरूलाई अब राम्रोसँगले लन्चहरू भयो होइन, केही दिनु सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एकदम मोटिभेट हुन्छ कि है।
र अन्त म एउटा सानो एड गर्न चाहन्छु है। त्यो चाहिँ के भने अब म त एकदम ब्यालेन्स गरेर हिँड्नुपर्छ, किन हामी कलाकारहरू हो होइन। त्यो हाम्रो जसले पनि सपोर्ट गर्छ, पोलिटिकली चाहिँ होइन। अन्त कतिले गर्दैछ होइन। अन्त म सिक्किमतिर प्रोग्राम गर्दा पहिला हाम्रो एक्स टुरिज्म मिनिस्टरले पनि अब अलिकति फन्ड चाहिँ अलिकति उहाँले पनि अलिक सपोर्ट गर्नुभएको छ बाहिरबाट पनि। उगेन ग्याछो सरले है।
ए।
यो हो SG news.